नेपालका सफल युवा स्टार नायक अनमोल केसीले बलिउडमा एन्ट्री मारेका छन्। उनलाई बलिउडबाट अफर आएको छ। के नायक अनमोल केसीले यो सिनेमा गर्लान् त? यदि गरे भने उनको अपोजिट बलिउडकी को नायिका हुँदैछिन् र साथमा यो फिल्ममा अनमोल केसीको पारिश्रमिक कति तय गरिएको छ? यस विषयमा विशेष जानकारी दिँदैछौँ, हामीलाई अन्त्यसम्म साथ दिनुहोला। फागुन 17 गते रिलिज भएको क्याप्टेन फिल्मले हल नछाड्दै अभिनेता अनमोल केसी नयाँ फिल्म ए मेरो हजुर 3बाट यही चैत्र 29 गते दर्शक भेट्न तयार छन्। यो फिल्मपछि उनको कुनै फिल्म पाइपलाइनमा छैन र अब उनी 6 महिना ग्याप लिने सोचमा छन्। पछिल्लो समय नायक अनमोल केसी बलिउड फिल्ममा एन्ट्री गर्ने कुरामा निकै चर्चामा आएका थिए। नायक अनमोल केसीले स्वयं आफ्नो आधिकारिक फेसबुकमा टिकट टु बलिउड भन्दै उक्त समाचारको स्क्रिनसट सेयर गरेका थिए। वर्ल्ड वाइड रेकर्ड्स नामक भारतीय म्युजिक कम्पनीले निर्माण गर्न लागेको चलचित्रका लागि नायक अनमोल केसी अनुबन्धित भएका थिए भने अनमोलले यो फिल्मको लागि निकै पारिश्रमिक लिने बताइएको थियो। तर पछिल्ला समयमा त्यो कुरामा उनी मौन रहेका छन्। दर्शकबिनहरू, चैत्र 1 गते रिलिज भएको फिल्म the man from काठमाडौँका निर्देशक पेमा दन्दुपले बलिउड फिल्म बनाउने तयारीमा छन्। उक्त फिल्म उनले अनमोललाई अफर गरेका छन्। निकट सोर्सले दिएको जानकारी अनुसार अनमोलले फिल्मको कन्सेप्ट सुनेका छन् तर फिल्म अफर नभएको बताए। उनले भने, उहाँले अहिलेसम्म मलाई फिल्म अफर गर्नुभएको छैन। यदि उनी फिल्म गर्ने राजी भएको खण्डमा निर्देशक पेमाले अनमोलको अपोजिट बलिउड नायिका जाह्नवी कपुरलाई कास्ट गर्ने भएका छन्। नायक अनमोल केसीले यो अफर स्वीकार गर्लान् कि नगर्लान् भन्ने निकै चासोको विषय बनेको छ। यदि अनमोलले यो फिल्मको अफरलाई स्वीकार गर्नुपर्छ जस्तो लाग्छ भने कृपया तल कमेन्ट गरिदिनुहोला र हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।